छैन। यति चिया खाउँ भनौँ, चिया पकाएर दिने छैन। लागेको छ। कहाँ गएछ नि कमला? ए कमला, कमला!
हजुर बुवा।
होइन, कहाँ गएको?
म घर पछाडि सरसफाइ गर्न लागेको। अनि किन बोलाउनु भएको नि बुवा हजुरले मलाई?
अब किन बोलाउनु नि छोरी, अब मलाई चिया खान मन लाग्यो। अब भित्र एक चिम्टी चिनी रहेनछ। जाउ जाउ, माथि कौशल दाइकोमा गएर चिनी मागेर लिएर आऊ।
माग्न त के जानु र बुवा, बरु हजुरसँग पैसा छ भने दिनु न, पसल गएर किनेरै लिएर आउँछु।
अब किन्नको लागि पैसा भएको भए दिइहाल्थेँ नि। अब मसँग पैसा नभएर पो आजको लागि मागेर ल्याऊ भनेको। चिनी जस्तो चिज के माग्न जाउँ रे? अब आफूसँग नभएपछि जे पनि माग्नुपर्छ। अब खुरुक्क गएर मागेर लिएर आऊ त।
भन्न त भन्नुभयो नि बुवा, चिनी जस्तो चिज के माग्न जानु होला र? मैले पहिले नै भनेको थिएँ नि बुवा हजुरलाई, मलाई सहरमा पठाउनु, काम गरेर पैसा कमाएर लिएर आउँछु भनेको थिएँ। तर हजुरले के भन्नुभएको थियो त्यतिखेर? छोरी मान्छे भएर घर छोडेर हिँड्नु हुँदैन रे। अहिले चाहिँ चिनी मागेर थोरै लिएर आइज भन्नुहुन्छ। बुवा, हजुरलाई त्यस्तो भन्न थोरै नै लाज लाग्दैन?
अब बाउले भनेपछि के 12-70 कुरा गरिरहेको। अब खुरुक्क गएर चिनी लिएर आऊ न, यहाँ बाउलाई चिया खान मन लागिरहेको छ, जाऊ।
ल ल, माग्न चाहिँ सधैँ मै जानुपर्ने, आफू चाहिँ जानु पनि नहुने जस्तो।
माग्न छोराछोरी नभएर के बुढो बाउ जान्छ त भने के भने होला। अब यसो सरसफाइ गर्नुहुन्छ।
ओहो, के छ खबर?
ओहो यार, ठिकै छ यार। यसो घुम्दै घुम्दै हिँडेको, अनि चिया खान मन लाग्यो, चिया खाएर बसेको। अनि तँ नि?
म पनि यता घुम्दै, कहीँ एक्लै नहिँड्ने मान्छे, कहीँ बसेर एक्लै नखाने मान्छे त आज एक्लै बसिरहेको छस् है।
आज चिया खान मन लाग्यो, अनि गाउँ पनि घुम्नु मन लाग्यो, अनि छिरिहालेको।
म चिया खान्छु, मलाई पनि त एक कप।
ए, चिया खान्छस्? साउनी, एउटा चिया दिनु त।
अनि केटा, तँ त सधैँ बुढीको पछि लाएर हिँड्ने मान्छे, आज एक्लै छस्। अनि बुढी चाहिँ कता नि?
त्यही बुढी माइतबाट फर्किँदै थिए, अनि सामान लिन आउनु भनेकी थिए, त्यही भएर म आएको। अब गाडी पनि छुटेछ, अनि म यसो चिया खान छिरेको नि।
भनेपछि साँडे गोरु जस्तो भएर हिँड्ने आज मात्र रहेछ होइन त? अनि केटा, यो चियाले मात्रै भएन, आज साइलीको भट्टीतिर खान जाउँ।
जाँदिनँ म, स्वास्नी भए पनि नभए पनि साइलीको भट्टीतिर जाने बानी पनि छैन मेरो।
ए ल ल नजा, म पनि कहाँ जान्छु र, तेरो मन पो चोरे। ओइ केटा, तँलाई एउटा कुरा थाहा छ?
तैँले भने पो थाहा हुन्छ त, तैँले नभनिकन कसरी थाहा हुन्छ? साँच्ची के कुरा हो भन्न।
अब के भन्नु तँलाई, कमलाको बुढोले कमलालाई थाहा नदिकन घर छोडेर भागेछ। तर भागो चाहिँ किन?
खै किन भाग्यो मलाई पनि थाहा छैन, तर तँलाई थाहा छ भने भन्न।
अब किन भागो भन्नु, बिहे गरेको 5-5 वर्ष भइसकेछ, सन्तानै जन्मेनछ, त्यही भएर भागो होला।
अब बच्चा हुने कुरामा कमलाको मात्र दोष छ र? केटा मान्छेको पनि गल्ती हुन्छ। अब समस्याको समाधान गर्न छोडेर बिहा गरेको स्वास्नी नै छोडेर भाग्न मिल्छ र?
मिल्न त नमिल्ने हो, तर के गर्छ त्यसले? मर्नुभन्दा बोक्लो नै बेस ठान होला के।
यस्तालाई भन्छन् समस्याको समाधान गर्न छोडेर डराएर भाग्ने पानी मरुवा केटा।
तँ जीवन केटा, कमलालाई छाड्नुको कारण बच्चा मात्र नभएर होइन, अरू पनि कुनै कारण हुन सक्छ मेरो विचारमा।
अब विचारमा विचारमा नभन केटा, कमलाको घाउमाथि घाउ थप्ने काम नगर। बरु हामीले कमलालाई साथ दिनुपर्छ।
साथ दिनुपर्छ। तैँले के भन्छस् भनेर तेरो मन पो छैन त। नारीको अत्याचार हेर्न नसक्ने यो कपिलेले त्यो कमलाको अत्याचार हेर्न सक्छ? अब कमलालाई साथ यो कपिलेले दिन्छ, बुझिस्? ल भित्र आयो, म चाहिँ लाग्यो।
कुराकानी जस्तो नि गर्छ, साथ पनि दिन्छु भन्छ, होइन?
यिनले गर्न चाहिँ के खोजेको रहेछ? म पनि जान्छु ढिला।
नमस्कार भाउजू।
नमस्कार कमला नानी, तपाईँ पो आउनुभएको? बस्नु न।
हुन्छ भाउजू।
अनि कमला नानी कहिले आउनुभएको त यता तपाईँ?
अब कहिले हुनु भाउजू, हिजो मात्र आएको।
ए हिजो आउनुभएको? अनि कहिले फर्किनुहुन्छ त कमला नानी तपाईँ फेरि घरतिर?
खोइ भाउजू, कहिले फर्किन्छु मलाई पनि थाहा नै छैन।
के भन्नुहुन्छ कमला नानी, आफ्नो घर पनि कहिले फर्किन्छु रे? अनि श्रीमान पनि सँगै आउनुभएको हो र?
आउनु भएको छैन श्रीमान, म एक्लै आएको हो माइत।
अनि कमला नानी बिहे गरेको यतिका वर्ष भइसक्यो, बच्चा बुच्ची भयो त?
भएको छैन नि भाउजू, यही कुराले त मलाई सताइरहेको छ।
अब सताइरहन्छ, बच्चा भएन भनेर मनमा चिन्ता लिएर हुन्छ त कमला नानी? भाग्यमा जे छ त्यही हुन्छ नि।
त्यही भाग्यमा लेखेको छ भनेर त आजसम्म चित्त बुझाएको छु नि भाउजू। अब त जे हुन्छ भगवान छन्।
तिमी चिन्ता नगर कमला नानी, भगवान छन्, तिम्रो भाग्यमा जे लेखा छ त्यही हुन्छ।
भाग्यमा छ भन्दैमा ढोकोमा दुध भएर अट्छ कमला नानी?
कौशल दाई, के भन्न खोज्नु भएको तपाईँले? सिधा भन्नु न।
तपाईँको यो घुमाएर भन्ने बानी अझै गएको छैन? ओह, कमलाले त बुझिनन् रे।
अब कमलाले बुझेर नबुझेको जस्तो पनि गर्न सक्छिन् नि।
अब बुझ्या भए किन नबुझ्या जस्तो गर्थे र कौशल दाई? नबुझेरै त सोधेको हो नि, के हो कुरा भन्नुहोस् न।
अब नबुझेको भए म राम्रोसँग बुझाइदिन्छु। बच्चा तिमीबाटै नभएको हो, भाग्यलाई दोष दिएर हुन्छ र? तिमीबाट बच्चा हुने लक्षणै छैन।
होइन ए बुढो, बोल्न पाइ भन्दैमा जे पाइ त्यही बोल्न पाइँदैन। भगवानले थुतुनो दिएछ भन्दैमा अलि सोचेर बोल्नुहोस्।
भयो भाउजू, दाईलाई केही नभन्नुहोस्, मेरो भाग्यमै त्यस्तै रहेछ। दाईलाई भनेर केही फाइदा छैन।
ठिक भन्यो कमला, मलाई भनेर केही पनि हुँदैन। बिहा भएको 5-5 वर्षसम्म सन्तान भएको छैन, किन भएन भनेर त्यो भगवान्लाई सोध।
सन्तान नहुनुमा नारीको मात्रै दोष हुँदैन, यसमा पुरुषको पनि दोष हुन सक्छ नि।
आफ्नो दोष छ भनेर पुरुषलाई कहाँ थाहा हुन्छ र भाउजू? पुरुषलाई त केवल नारीलाई दोष दिन मात्र आउँछ।
यहाँ कसैले कसैलाई दोष लागेको होइन कमला, मैले त जे देखेँ त्यही मात्र भनेको हो।
होइन, यहाँ कमलाकै कोखबाट सन्तान नभएको भन्ने कुरो चाहिँ तपाईँले कहाँबाट देख्नुभयो?
छोरा मान्छेले किन देख्नु पर्यो र भाउजू? छोरा मान्छेलाई त नारीको जिन्दगीमा खेलवाड गर्न मात्र आउँछ, अरू के चाहियो र?
केही चाहिँदैन कमला, केही। लोग्ने मान्छेलाई सिर्फ सन्तान चाहिन्छ, सन्तान। लोग्ने मान्छे सन्तानको बाउ बन्न चाहन्छ।
ए बुढो, बोल्दा बोल्दै अलि धेरै बोल्नुभयो। छोरी मान्छेलाई यसरी बोलेको राम्रो पनि हुँदैन क्या।
दाइलाई राम्रो नराम्रो भन्ने कुरा के थाहा र भाउजू? आफ्नो पनि सन्तान छैन भन्ने कुरा दाइले बिर्सिनु भयो जस्तो छ। अनि दाइ, हजुरको चाहिँ सन्तान किन नभएको?
मेरो सन्तान किन नभएको थाहा छ कमला तिमीलाई? तिमी जस्तो निसन्तान बाँझी आइमाईले मेरो अर्धाङ्गिनी धर्मपत्नीलाई छोएको भर।
यहाँभन्दा एक शब्द पनि बढी बोल्यो भने बुढो राम्रो हुँदैन।
हो भाउजू, दाइलाई केही नभन्नुहोस्। मेरो जे भए पनि हजुरहरूको राम्रो होस्, यही आशीर्वाद छ।
मैले तिमीलाई कतिचोटि भनिसकेँ यस्तो निसन्तान बाँझी आइमाईहरूको सङ्गत नगर भनेर। तिमीलाई जति भने पनि लाग्दैन होइन?
कमलाको कोख बाँझो होइन बुढो, तिम्रो यो सोच बाँझो हो के।
आज आफ्नो पति परमेश्वरको कुरा मानेको भए यो दिन देख्नु पर्दैन थियो। धेरै पोथी बसेको राम्रो हुँदैन है।
होइन है काका, के हुँदैछ? काकीले त खुब गाली गर्दै हुनुहुन्छ त।
मैले त केही गरेको छैन। तपाईँको काकालाई रिसाउन केही चाहिँदैन।
अझ मैले के गरेको छैन रे? तिमीलाई अलिकति लाज शरम पनि लाग्दैन? कसरी बोल्न सके कि?
काका पनि त्यसै रिसाउनुहुन्छ। काकीले के चाहिँ गर्नुभयो र काका रिसाउनु भएको?
अब मैले के गरेर बाबु? कमला घरमा आइन्, मैले उसँग गफ गरेँ, बस।
त्यसो गफ चाहिँ के गर्नु पर्यो नि छोराछोरी जन्माउन नसक्नेसँग? त्यस्ताले तन्त्र मन्त्र पनि जानेको हुन्छ नि।
काका पनि अरूलाई त्यसरी नाना थरी नभन्नुहोस्, भोलि फेरि परी पुऱ्याउनु पर्ला नि।
यस्ता कुरा यी काकाको दिमागमा कहाँबाट घुस्छ र? दिमागमै गोबर भरिएको छ।
बुद्धि भएकोले बिहा गर्ने नि कमलासँग के हेरेर बसिरहेको?
कमला जस्ती केटी पाए कसले बिहा गर्दैन? जसले नि बिहा गर्छ काका।
कमलासँग बिहे गर्ने मान्छे भाग्यमानी हुन्छन्।
त्यही भएर त कमलाको बुढो बुढी सुतेको बेला चाहिँ घर छोडेर भागेर गएको होला नि, भाग्यमानी भएर।
कमलाको पुगेको पनि दोष हुन सक्छ, कमलालाई मात्र दोष दिएर हुन्छ र?
यी काकालाई के थाहा यस्ता कुरा? के राम्रो हो के नराम्रो हो छुट्याउनै सक्दैनन्।
ए अझ मैले केही छुटाउन सक्दिनँ रे। एउटा कुरा याद राख, आज उपरान्त कमला यस घरमा आयो भने म जस्तो नराम्रो कोही हुँदैन।
काकाको रिस म यहाँ भएसम्म मर्दैन काकी, अब म गएँ ल।
यही कराएर बसिरहने होला, म चाहिँ भित्र गएँ।
कमला, के भयो तिमीलाई? किन एक्लै बसेर रोको? भन न, के भयो?
खोइ कपिल, के भन्नु तिमीलाई? खासमा भएको पनि केही होइन, नभएको पनि केही होइन। के भन्नु तिमीलाई?
तिमीलाई जे भएको छ त्यही भन, नभएको कुरा नभन नि कमला, भएकै कुरा भन।
भन्न त भएकै कुरा भन्ने हो कपिल। आज म कौशल दाइकोमा जाँदा मलाई त नाना थरी भन्नुभयो, म त बाजी रे।
कमला, कौशल दाइले, भाउजूले, सारा गाउँले जे भने पनि तर भगवान्ले चाहिँ केही भन्नु भएन।
भन्न त मैले पनि त्यही भन्थेँ कपिल, तर होइन रहेछ। गाउँलेको नजरमा पनि राम्रो हुनुपर्ने रहेछ। मलाई त भाग्यले पनि ठगेको हो।
कमला, भाग्यलाई दोष दिएर केही हुँदैन, आफू खुसी जिउन सक्नुपर्छ। जिन्दगी नै यही हो।
आजसम्म मैले पनि त्यही भनेर मन बुझाएर बसेको थिएँ कपिल, तर गाउँलेहरूले बच्चा जन्माउन नसकेर पहिले छोडेर माइती आएर बसे भन्न थाले।
भन्नेले जे पनि भन्छन् कमला, तिमी हार नखाउ न। एकजना जान्छन्, अर्कोजना आउँछन्, तिम्रो जीवनमा पनि कोही न कोही त आउला नि।
पहिले मेरो लागि जो हुनुहुन्थ्यो उहाँ नै मेरो भगवान हो कपिल। उहाँ बाहेक म कसैलाई सोच्न पनि सक्दिनँ।
तिम्रो कुरा पनि ठिक हो कमला, यसरी चटक्कै छोडेर जानु हुँदैन थियो। हुन त कुनै बाध्यतामा परे हुन पनि सक्छ, एक दिन एक दिन त फर्केला।
मलाई पनि पूर्ण विश्वास छ मेरो श्रीमान एक दिन न एक दिन अवश्य फर्किनुहुन्छ।
कमला, गाउँलेले के भन्छन् कसो भन्छन् त्यसको पछि लाग्नु हुन्न। हेर, जीवन धेरै लामो छ, विभिन्न अडचनहरू आउँछन्, त्यसलाई खप्न सिक्नुपर्छ, डराउनु हुन्न। तिमीलाई जे परे पनि यो कपिलले साथ दिन्छ नि। कमला, म लागेँ ल।
7 जन्मसम्म साथ दिन्छु भन्नेले त छाडेर गए। ए हजुर, कहाँ हुनुहुन्छ हजुर?
क्या हिँड्नु ल। ए के हुँदैन, यस्तो गाउँमा अलिअलि भइहाल्छ नि। ए के हुनु, उठ ल। बोक्न जान्ने बोक्का न हो, बोक्का बोक्न पनि आउँदैन। फेरि ल फेरि ल। हेलो,
बुढो पनि किन जिस्किरहनु भएको? हजुरले जिस्किँदा मेरो हात काटेको भए?
अब हात काट्छ त मर्छ समयमा। घाँसाभरि पुगे होइन, जानुपर्छ घर।
छैन घाँस पुगेको, हजुर पनि सहयोग गर्नु न।
ल ल अब तिमीलाई भन्दा मलाई बढी काट्न आउँछ, हिरिममा काट्ने हो यहाँ बाख्रा होला। अब यहाँ हात काट्ला, हात काट्ला, बिस्तार काट्ने।
त्यता नगइस न।
ए के हुन, ल जाउँ पुग्छ यति ल यसि जाउँ न। अब त ढिलो भयो क्या।
मेरो
डोको म बोक्छु ल, भैँसा बोको तिमी। होइन कमला, तिमीलाई के भयो?
के भयो भन्नु बुवा? निन्द्रामा मैले त उहाँलाई को देखेको छु।
अब तिमीले मात्र सम्झेर के गर्छौ? जसले तिमीलाई साथ दिनुपर्ने अब उसैले छोडेर गएपछि तिमीले सम्झेर केही हुँदैन। अब तिमीले पनि उसलाई बिर्सिनुपर्छ छोरी।
उहाँले मलाई छोड्नु भएको पनि उहाँको पनि केही बाध्यता हुन सक्ला नि बुवा। यो जन्ममा त के कुरा गर्नुहुन्छ बुवा, म उहाँलाई 7 जन्मसम्म पनि बिर्सिन सक्दिनँ।
अब तिमीले यति धेरै माया गर्छौ, तिमीलाई पनि ज्वाइँ साहबले यति नै माया गरिदिएको भए के जान्थ्यो त?
मैले मात्र होइन बुवा, उहाँले पनि मलाई मैले जति नै माया गर्नुहुन्थ्यो, तर पनि कुन चाहिँ पापीको आँखा लाग्यो लाग्यो।
कति रोइरहेको? तिमीले कसैलाई नराम्रो गरेको छैन भने तिमीलाई पनि भगवान्ले राम्रै गर्छन्। अहिले धेरै सुक्ख सुक्ख नगर।
म पनि भगवान्सँग प्रार्थना गर्छु बुवा, अरू मलाई केही चाहिँदैन। उहाँ फर्केर आउनुभयो भने मलाई संसारको सबै खुसी मिल्या जस्तै हुन्छ।
तिमीले भगवान्सँग गरेको प्रार्थना खेर जाँदैन छोरी। साँच्चै चिनी ल्यायो होला। ल मलाई चिया खान मन लाग्यो, ल चिया पकाउ छोरी।
बुवा, हजुरलाई चिया खान मन लागेर के गर्नु? कौशल दाइकोमा चिनी दिनु भन्दा मलाई त नाना थरी भने।
तिमीलाई के भन्यो? जब एक चिम्टी चिनी माग्न जाँदा मेरो छोरीलाई नाना थरी भने के भन्नु भन त?
मेरो सन्तान नभएको कारणले गर्दा मलाई श्रीमानले छोड्नु भएको रे, म बाजी रे, नाना थरी भन्नुभयो।
अब पनि मैले तिमीलाई त्यो बाँचे कमलाको सङ्गत नगर भनेर भन्न नपर्ला नि।
होइन है बुढा, अझ पनि तपाईँको बुद्धि भन्ने कुरा कहिले आउँछ? बिचरा त्यो कमलाले हाम्रो के बिगारेकी छन् र यति धेरै रिस गर्नुहुन्छ उसको?
अझै केही बिगारेकी छैनन् रे?
त्यही कमलाको कारणले म बाउ बन्न सकेको छैन। अझ पनि तिमी भन्छौ केही बिगारेको छैन भनेर।
कमलाकै कारणले बाउ बन्न नसकेको भन्ने कुरा चाहिँ कहाँ लेखेको छ? त्यसै अर्कालाई दोष दिन मिल्दैन है बुढा।
अब पनि बुढी म तिमीलाई भन्दैछु कमलाको सङ्गत नगर भनेर।
उनले चाहिँ गर्नै पर्छ कमलाको सङ्गत भनेर छ, नगरे भइगयो नि त।
काइला काका, के भन्नुभएको तपाईँ? यस्तो पनि भन्छन् त आफ्नो छोरीको विषयमा।
काकाले भन्नुभएको कुरा एकदमै ठिक हो, कमलाको सङ्गत नगर भनेर। मैले भन्न खोजेको कुरा र काकाले भन्न खोज्नु भएको कुरा 16 आना सही हो।
सोह्रै आना सही हो ल, ठिक छ। तिमीहरूले कमलाको सङ्गत पनि गर्नु पर्दैन। यसरी कमलाको बारेमा नराम्रो भन्दै कुरा काट्दै नथाहा नाम भन्नु पनि पर्दैन, त्यति हो मेरो भन्नु।
काइलो काका, मैले पनि हजुरको भाइलाई त्यही भनेर सम्झाएको, तर के गर्नु, जति भने पनि मान्ने होइन।
मैले तिमीहरूले भनेको किन मान्ने? तर काका, कमलाले के बिगारेकी छ भने होइन, कमलाले मेरो धेरै कुरा बिगारेकी छ।
कमलाले तेरो के बिगारेकी छिन्? गाउँठाउँमा बसेपछि मिलेर भन्न सक्नुपर्छ, बुझिस्?
मैले राम्रोसँग बुझेको छु, मेरो घरमा अशान्ति हुनुमा, मेरो घरमा राति झैझगडा हुनुमा कमला के हात छ भनेर।
अब चाहिँ मलाई राम्रोसँग थाहा भयो मेरो यो बुढाको दिमाग चाहिँ छैन भनेर।
बुढाको दिमाग छैन भनेर, दिमाग खुस्कियो भनेर अब अर्कालाई नाना थरी भनेर कुरा काट्न पाइन्छ त? पाइँदैन नि कुरा काट्न।
मलाई केही भन्नु पर्दैन र मलाई केही सम्झाउनु पनि पर्दैन, र तपाईँको छोरी कमलालाई घरमै थुनेर राखे हुन्छ।
मेरी छोरीलाई घरमै थुनेर राख्नको लागि मेरी छोरी कमलाले कसको के बिगारिदिएकी छिन् र? राख्दिनँ म थुनेर।
अब कमलालाई घरमै थुनेर चाहिँ किन राख्नु पर्यो? पर्दैन काका थुनेर राख्नलाई।
अझ पनि काका तपाईँले किन बुझ पचाउनु भएको? आजको दिनसम्म मेरो सन्तान नभएको कारण कमला नै हो र आइन्दा गाउँमा कसैको पनि त्यस्तो नहोस् भन्ने चाहन्छु।
मेरी छोरीको कारणले तेरो सन्तान नभएको भन्ने कुरा कहाँ ग्यारेन्टी छ? त्यसै अर्काको छोरीलाई आरोप लगाउने काम नगर। यस्तो गरिस् भने राम्रो हुँदैन नि फेरि।
झगडा नगर्नुहोस् काका।
के को झगडा नगर्नुहोस् नि? एउटा बच्चा जन्माउन सकेर पहिले छोडेर माइत आएर बसेको छ, त्यस्तोलाई किन राखिरहनु पर्यो? पठाइदिए भयो नि त।
मेरो छोरीको बारेमा एक शब्द नराम्रो भन्यो भने ठिक मान्दिनँ नि म।
झगडा नगर्नुहोस् काका, बिन्ती गर्छु म। होइन,
अब तिमीले यस्तासँग हात जोड्नु पर्दैन, मलाई राम्रोसँग थाहा छ सन्तान कसको कारणले नभएको हो भनेर। अब म चुप लागेर बस्दिनँ। मैले मेरो सन्तानलाई अब केही न केही गर्नै पर्छ, म गर्नै नै छोड्छु।
होइन, गर्न चाहिँ के गर्छस् भने एउटा नारीको इज्जत गर्नु नसक्नेले के गर्छस्?
म त हट्छ।
कसको चाहिँ चल्दैन?
कहिले मैले हाल्न सक्छस्?
बिन्ती नगर्नुहोस्।
एउटा नारीको इज्जत
छैन, मैले उनी जानेको छु इज्जत गर्नुपर्छ कि पर्दैन भनेर।
इज्जत गरेको खै त, इज्जत गरेको खै?
त को गया?
बुढो, यदि कमलाको ठाउँमा हाम्रो सन्तान भएको भए यस्तै गर्नुहुन्थ्यो?
बुढी, मैले केही भन्नु पर्दैन, जे भन्छन् गाउँलेहरूले भन्थे। तर एउटा कुरा, म गाउँ घुमेर आउँछु, म घुमेर आउन्जेलसम्म खाना चाहिँ रेडी भएर बस्नुहोस्।
जति भने पनि नलाग्ने बुढो भइसकेपछि के गर्नु, मेरो आफ्नो भाग्य यस्तो, जानै पर्यो।
अब बुवालाई नजानु भन्दा भन्दै गइहाल्नु भयो। मेरो बुवाको बुद्धि पनि कहिले नआउनु भयो। म कति अभागी छु भन्ने कुरा कि मलाई थाहा छ कि भगवानलाई मात्र थाहा छ।
के भयो कमला, तिमी एक्लै बोलिरहेको? यसरी एक्लै बोल्ने रोग के रोग लाग्यो तिमीलाई?
मलाई एक्लै बोल्ने रोग लागेको छैन कमल, यसो मनको पीडा भुलाउन मात्र बोलेको।
छोडेर जाने मान्छे बोलेर पीडा भुलिन्छ। उसले छोडेर गयो, अब तिमीले भुल्न सक्नुपर्छ कमला।
भुल्नको लागि 2 दिन बिताएको सम्बन्ध हो र? उहाँसँग त मैले 5-5 वर्ष सँगै जिन्दगी बिताएकी छु, त्यसै उहाँलाई कहाँ भुल्न सक्छु र मैले?
यति धेरै माया गर्छौ तिमीले उसलाई, उसले पनि यत्तिकै माया गरेको भए के जान्थ्यो कमला?
उहाँले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो, के थाहा र कमल तिमीलाई?
यही माया गर्ने भए त चटक्कै छाडेर गएको नि, गाउँले गरे अगाडि बदनाम गर्यो।
कमल, के भनेको तिमीले त्यस्तो? गाउँलेको अगाडि बदनाम रे? के भयो र त्यस्तो बदनाम?
प्रष्ट भन त।
अझ के बदनाम रे, थाहा पाएर पनि थाहा नपास्तो गर्छौ। त्यही सन्तान जन्म नसकेर त श्रीमानले छाडेर गएको भने होइन र?
कमल, तिमी पनि गाउँलेको पछि लाग्यौ? हुन त तिमी पनि कुन ट्याङको हौ र? यही गाउँको त हौ नि।
म यही गाउँको हो कमला, तिम्रो बदनाम गर्न आएको होइन म कमला।
बदनाम गर्न आएको होइनौ कमल, तिमी मेरो सानो गाउँलाई ठुलो बनाउन मात्र आएको हौ। मैले बुझेँ नि।
बुझ्न त बुझ्यौ तिमीले, तर गलत बुझ्यौ कमला तिमीले।
कसरी गलत बुझे कमल मैले? आखिरमा तिमी पनि कमला तिम्रो सन्तान नभएको कारणले गर्दा तिम्रो श्रीमानले छोडेर गयो भन्न त आएको रहेछौ नि, होइन?
त्यस्तो होइन कमला, गाउँलेहरू यसो भन्छन्, तिम्रो बुढा कहाँ छन् भनेर सोध्न आएको म त।
यहाँ जानुभएको भन्ने कुरा थाहा पाएको भएदेखि ए मेरो बुढो मलाई किन एक्लै पारेर जानुभयो? समाजको अगाडि किन मलाई एक्लै छाडेर जानुभयो? सन्तान नहुनुमा मेरो मात्र दोष छ र भनेर सम्झाएर मनाएर लिएर आउँथे।
यसरी रोएर समस्याको समाधान हुँदैन कमला, भन्नेले जे पनि भन्छन्। अब भन्नेको मुख टाल्न सकिन्छ र? तिमी चिन्ता नगर कमला, जे हुन्छ राम्रैको लागि हुन्छ।
म कसरी राम्रो हुन्छ कमल? तिमी मेरो साथी, तिमीले त राम्रो भनेनौ, अरू गाउँलेले त के राम्रो भन्लान् र?
मैले नराम्रो भन्न खोजे होइन कमला, गाउँलेहरूले यसो भन्छन् भनेर मात्र सोध्न आएको। ल कमला, गएँ म।
ए कमल, कता हो? नकल नगर नि यहाँ पैसा।
अब कता हुनु कपिल, कमलाको घरसम्म पुगेर आएको नि म त।
मैले त कमलालाई राम्रोसँग सम्झाएर आएको थिएँ, अहिले त सायद चिन्ता पनि लिएकी छैन होला।
किन चिन्ता नलिनु कपिल, मसँग नि रुँदै थिइन् मेरो भाग्य कस्तो हो भनेर कमला।
झन् यार त्यत्रो सम्झाएर आएको थिएँ, एउटा गयो अर्को आउँछ भनेर, तर मैले भनेको लागेन चाहिँ यार।
हेर कपिल, मन मुटुमा अर्कै मान्छे राखिसकेपछि एउटा जान्छ अनि अर्को आउँछ भनेर कमलाको मनले मान्छ त?
अब मनले मान्दैन भनेर छोडेर जानेलाई सम्झेर हुन्छ त? कि त छोडेर जानेले पनि सम्झिनु पर्यो।
उसको मनमा पनि सम्झना आएको होला नि, तर के गर्नु, कतै अप्ठ्यारोमा पो परे आउन सक्छ।
अप्ठ्यारोमा परेछु भन्दैन, जग्गामा सात फेर हालेर ल्याएको स्वास्नीलाई चटक्कै छोडेर जानु त भएन नि। फेरि पनि मैले एकचोटि कमलालाई राम्रोसँग सम्झाउनु पर्यो।
सम्झाउनु त मैले धेरै सम्झाएको नि कपिल, तर के गर्नु, उसको मनमा उही बसेको छ। हामीले भने मान्दिनँ कमलाले।
एक दुई पटक नमान्ने, बिस्तारै बिस्तारै सम्झाएपछि मानिहाल्छ नि। म कमलालाई मनाएरै छोड्छु।
ठिक छ कपिल, मनाएर देखा। कमलाको सन्तानै नजन्मेको कारण कमलाको बुढाले छोडेर गएको हो त?
हेर केटा, अहिले देखावटी रूपमा कमलाको बिहे गरे 5 वर्ष हुनु, कमलाको बुढोले अहिले नै छोडेर जानु लगभग मिल्दोजुल्दो भयो नि केटा।
मिल्दोजुल्दो मात्र भएर हुन्छ र कपिल? सन्तान नजन्मेमा छोरी मान्छेको कमजोरी हुन्छ र कपिल?
कमजोरी त छोरी मान्छेको मात्रै होइन, छोरा मान्छेको पनि हुन्छ। तर हाम्रो समाजले छोरी मान्छेलाई मात्रै दोष लाउँछ, बुझिस् त केटा?
मैले बुझेर हुँदैन केटा, अब बुझ्ने नै बुझ्दैन।
हेर केटा, अब तैँले मैले सके बुझाउने हो, अब बुझाउनै पर्छ भन्ने पनि छैन। तर म यो कमलालाई एकचोटि म सम्झाएरै छाड्छु। ल त कता जान लाग्यो जा, म चाहिँ लागेँ।
ल कमलालाई सम्झाउँछु भनेर पट्याउन खोजे होला, पट्याउलास् तैँले।
कौशल दाई, पानी खान लाग्नु भयो जस्तो छ, जाके झिक्दिउँ।
पर्दैन पर्दैन, तिमीले पानी भरिरहेको रहेछौ, फेरि तिमीले छोएको पानी मलाई खान पनि मन लागेन। थाहा
किन र कौशल दाई, मैले छोएको पानी खान नमिल्ने भयो र?
नमिल्ने भएर भनेको कमला, मिल्ने भए त गाग्री हटाइदियो, म पानी पिउँछु भनिहाल्थेँ नि।
मैले छोएको पानी नै खान नमिल्ने? कौशल दाई, मैले त्यस्तो के गरेको छु र?
तिमीले के कस्तो गरेको छौ भनेर नसोध मलाई। फेरि कौशलले के के कुरा गर्यो भनेर बाउलाई सुनाउन भ्याइछौ त तिमीले।
भएकै कुरा लगाएको त हो नि, त्यसमा हजुरले मलाई रिस गर्नुपर्ने कुरा के छ?
मैले पनि त भएकै कुरा भनेको त हो नि कमला, तिमीले चाहिँ बुवालाई किन कुरा लाउनु पर्यो?
के भएको कुरा गर्नुभयो कौशल दाई हजुरले? मेरै कोखबाट बच्चा नभएको भन्ने कुरा के प्रुफ छ हजुरसँग?
मसँग के को प्रुफ हुनु पर्यो नि? तिमीलाई पहिले छोड्यो त्यही नै हो प्रुफ।
श्रीमानले छोड्यो भन्दैमा मैबाट सन्तान नभएको भनेर यसरी गाउँघरमा झ्याली पिट्दै हिँड्ने राम्रो कुरा होइन नि कौशल दाई।
तिमीलाई कमला फुलमाला लगाएर आरती उतारे राम्रो हुन्थ्यो होला, तर यो कौशलले त्यो गर्न सक्दैन।
मलाई फुलमाला लगाएर आरती उतार्नु पर्दैन कौशल दाई, बस मेरो खेदो नखन्नुहोस्, त्यति भए मलाई पुग्छ।
मलाई कमला तिम्रो खेत खन्नु छैन, सकेसम्म त यो गाउँघरमा हिँड्दाखेरि तिमीसँग भेटै नभए पनि हुन्थ्यो, भेट्न नपरे पनि हुन्थ्यो। यहाँ
ओहो काकी, घर सफा गर्दै हुनुहुन्छ?
हजुर।
अनि काका खै त भेट्दिनँ त।
काकाको के काम छ र? गाउँतिर बरालिँदै हुनुहुन्छ होला।
हो नि काकी, काकाको कामै छैन, खालि कुरा काट्यो, खायो, बस्यो, हिँड्यो, त्यति हो काकाको काम।
कमल, अनि काकाले कुरा चाहिँ कसको काट्नुभयो?
अरू कसको हुनु काकी, कमलाको हो नि। साँच्ची काकी, काकाले यति अहिरो किन गर्नुभएको कमलाको?
तपाईँ पनि कमल बाबु जे पाइ त्यही नभन्नु न। मेरो बुढोले कमलाको कहाँ ओहिरो गर्नुभएको छ र?
काकी, कमलालाई भर्खर भेटेर आएको, कौशल दाईले नाना थरी भन्नुभयो भनेर रुँदै थिए। साँच्ची काकी, काकाले किन त्यस्तो गर्नुभयो?
मैले त कति सम्झाउँछु नि कमल बाबु, यस्तो नगर्नु भनेर, तर के गर्नु, एक रत्ती मान्नुहुन्न। कति सम्झाउनु, किन यस्तो गर्नुभएको हो केही बुझ्न सक्दिनँ।
तपाईँले काकी सम्झाउने तरिका नपुगे जस्तो छ, भोलि आफै बोलेको कुरा नपुग्दा अप्ठ्यारो होला नि। काकी ल अहिले म गएँ।
गाउँलेले यति चिन्ता गर्छन्, तर मेरो बुढोले किन नबुझे होला फेरि? अप्ठ्यारो परिसकेपछि चाहिँ बुझ्ने जस्ता छन् मेरो बुढोले। भयो अब बिहे पर्ला के भयो।
कमला, के भयो तिमीलाई? किन रोएकी? मैले तिमीलाई त्यत्रो सम्झाएको होइन नरौ भनेर, फेरि रुन थाल्यौ।
मनलाई त मनाउन खोजेको हो नि कपिल, तर के गर्नु, मनले मान्दै मान्दैन।
मान्दैन भनेर कहाँ हुन्छ कमला? आफ्नो मन हो, आफैले मनाउन सिक्नुपर्छ।
आफूले आफ्नो मनलाई धेरै मनाउन कोसिस गरेको हो कपिल, तर म त हारिसकेँ। अब म केही गरी पनि आफ्नो मनलाई मनाउन सक्दिनँ कपिल।
केही गर्न सक्दिनँ रे, हारिसके। कसले के भन कमला तिमीलाई, मलाई भन त।
अब कसले के भन्यो भन्नु नि कपिल, त्यही कौशल दाइले मुखमा आएसम्म भन्नुहुन्छ। अब त मैले के गरौँ के गरौँ भएको छ।
ए भनेपछि त्यो बुढालाई दसैँ लागेछ। आफ्नो गाउँको चेलीबेटीलाई साथ दिनु त कता कता उल्टै पीडा दिने।
त्यही त भनेको नि कपिल, साथ दिएको पो राम्रो हुन्छ त। अप्ठ्यारो समय हेरेर माया गरेको राम्रो हुन्छ, यसरी पीडा दिएको राम्रो हुन्छ र कपिल?
त्यही त भने, एकचोटि त्यो कौशल दाईलाई भेटेर मैले राम्रोसँग सम्झाउनु पर्ने भयो, त्यो कमलालाई चिन्ता नदे भनेर।
त्यही भएर बुवा पनि एकपटक सम्झाउन जानुभएको छ।
ल ठिक छ, बुवा र म नै गएर सम्झाउला, कमलालाई दुःख यसरी नदे भनेर। साँच्ची कमला, तिमीलाई एउटा कुरा सोधौँ,
सोध न कपिल सोध, तिमी जस्तो साथ सपोर्ट दिने साथीले सोध्छु भन्नै पर्दैन, ढुक्क भएर सोध।
तिम्रो श्रीमान तिमीसँगै हुँदाखेरि बच्चा भएन भनेर डाक्टर धामी झाँक्रीमा कतै देखाएको थियौ र?
छैन नि कपिल, आजसम्म डाक्टरकोमा देखाएको धामीकोमा देखाएको कहीँ गएर केही गरेको छैन।
यदि काहीँ नदेखाएको भए तिमीबाटै सन्तान नभएको भनेर तिम्रो बुढोले छोडेको भन्न मिल्छ त?
त्यही त भनेको नि कपिल, गाउँलेले म माथि मात्र किन अत्याचार गर्छन् मैले पनि बुझ्न सकेको छुइनँ।
तिमी चिन्ता नलिऊ कमला, तिमीलाई कसैले साथ नदिए पनि यो कपिलले त साथ दिन्छ नि। म फेरि पनि भन्छु तिमीलाई, नरौला है। ल म गएँ।
खै कसले साथ दिने हो कसले साथ नदिने हो केही थाहा छैन। के भयो बुवा हजुरलाई? कौशल दाइले केही भन्नुभयो कि?
अब के भन्छ नि त्यसले, तिम्रै गल्ती देखाएर बोल्छन्, अरू त के भन्छ र?
मेरो गल्ती देखाउनलाई मेरो गल्ती चाहिँ के छ र बुवा? जानी जानी मैले सन्तान नजन्माएको हो र? मेरो गल्ती देखाउनलाई मेरो गल्ती चाहिँ के छ? तपाईँ आफै भन्नुहोस् त बुवा।
तिम्रो गल्ती छैन कमला, गल्ती त यो समाजको छ, मलाई राम्रोसँग थाहा छ। अब यो समाजको मुख कसरी थुन्नुपर्छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ।
यदि तपाईँलाई थाहा भएको भए किन आजसम्म चुपो लागेर बस्नु भएको त, भन्नुहोस् त बुवा?
आजसम्म चुपो लागेर बसे, अब बस्दिनँ कमला म। यो गाउँलेको मुख थुन्न भए पनि अब तिम्रो बिहे गरिदिन्छु।
के भन्नुभएको बुवा हजुरले? मेरो अर्को बिहे गरिदिने रे? मेरो जीवनको अन्तिम साससम्म पनि म अरूसँग बिहे गर्दिनँ।
अब गाउँलेको मुख थुन्न भए पनि तिमीले बिहे गर्नै पर्छ कमला। त्यो कौशलले के भन्यो थाहा छ? यदि तेरी छोरीको कोख बाँझो छैन भने अर्को बिहे गरेर सन्तान जन्माएर देखा भन्यो। त्यही भएर तिमीले बिहे गर्नै पर्छ छोरी।
बुवा यस्तो कुरा नगर्नुहोस्, मेरो सिउँदोमा उहाँको सिन्दुर परिसकेको छ। अब म मेरो सिउँदोमा अरूको सिन्दुर पर्न दिँदिनँ। मेरो बिहेको कुरै नगर्नुहोस्।
तिमी जे भन छोरी, अब गाउँलेको मुख थुन्नको लागि भए पनि तिमीले बिहे गर्नै पर्छ। अरू कुरा थाहा छैन मलाई। यो बाउले डिसिजन लिइसक्यो, म बाध्य भए कमला, तिम्रो खुसीको लागि भए पनि मैले अर्को बिहे गरिदिनै पर्यो।
बुवा बरु म गाउँलेको घृणा हेला सहेर बाँच्छु, तर म अरूसँग बिहे गर्दिनँ। उहाँले धेरै मलाई माया गर्नुहुन्छ, म पछिसम्म पनि उहाँकै प्रतीक्षामा बस्नुपर्छ बुवा। मेरो बिहे गरिदिनु भन्ने कुरा नगर्नुहोस्।
भाइ भाइ कति सुक्खा सुक्खा रोको। ल ल, अब ऊ फर्केर आउँछ भने ल, अब कुर्ने भए नरो, हिँड जाऊ भित्र। अब उठ्न, अब के रोइरह भने कसरी कसरी आउने जानु भन्छु।
बुवा, म तल पानी लिन जान लागेको। पानी लिएर नआउन्जेलसम्म हजुर घरमै बस्नुहोस् है, कहीँ नजानुहोस्।
अब होइन त म घरै बस्छु छोरी कमला, तर आज मलाई एउटा कुरा भन्न मन लाग्यो तिमीलाई।
के कुरा हो बुवा, भन्नुहोस् न।
हेर छोरी, तिमी बिहे गरेको मान्छे, न तिमीले सिउँदोमा सिन्दुर लगाएकी छेउ, न गलामा पोते लगाएकी छेउ। यो केही नलाएको भएर चाहिँ गाउँलेले तिमीलाई हेपेको जस्तो लाग्यो मलाई त।
हेप्ने मान्छेले बुवा सिन्दुर पोते लगाइ नै हेप्छन्, नलगाइ नै हेप्छन् नि।
अब तिमीलाई जे मन लाग्छ त्यही गर छोरी, अब म केही बोल्दिनँ, तर तिमी पानी लिन जानु पर्दैन, म जान्छु पानी लिन छोरी।
होइन बुवा, म आफै गएर पानी लिएर आउँछु। बरु तपाईँ चाहिँ चुपो लागेर सुतेर यहीँ बसिरहनु।
अब जान त म कहाँ जान्छु र छोरी, अब मेरो जाने ठाउँ कहीँ छैन, अब म घरै बसिरहेको छु। अब तिमी पानी लिएर आएर खाना पकाऊ है त।
हुन्छ बुवा, म पानी लिएर आएर खाना पकाउँछु। फेरि तपाईँ कहीँ नगई घरमै बसिराख्नुहोस् नि।
ल भोक लागिरहेछ, चाँडै आएर खाना पकाएपछि हुने हो। अरू त मलाई केही चिन्तै छैन नि, यही कमला छोरीको मात्रै हो, आनन्दले सुतेर बस्ने हो नि।
के भयो? के चिन्ता लिएको? चिन्ता लिएर हुन्छ र? चिन्तालाई त भुल्न सक्नुपर्छ नि।
चिन्तालाई त भुल्न खोजेको त हो नि।
होइन है बुढो, तपाईँलाई यसरी चिन्ताले सताइरहनलाई चिन्ता चाहिँ के छ? चाहिने कुरो गर्नुपर्छ नि।
चिन्ता के छ रे? मलाई अचम्मको कुरा नगर है बुढी, मलाई जति चिन्ता कसैलाई पनि छैन।
मलाई के थाहा छैन, सबै कुरा थाहा छ। सन्तान चाहिनेले नारीको पनि इज्जत गर्न सिक्नुपर्छ नि।
हेर बुढी, मैले सबै नारीहरूको इज्जत गरेको छु, सिर्फ यो संसारमा कमलाको बाहेक।
होइन, तपाईँले त्यो कमलालाई कति ऐरो खेदो गरेको। त्यो कमला चाहिँ मान्छे होइन?
मान्छे हो, कसले मान्छे होइन भनेछ, तर कमला मेरो लागि ब्याड लक हो।
होइन ए बुढो, कमला ब्याड लक हुनलाई तपाईँको उसले के बिगारेकी छ?
मेरो बिगारे पनि नबिगारे पनि, तर तिमी त्यसको सङ्गत गर्ने होइन। मैले भनिदिएको छु, फेरि कमलाको सङ्गत गर्ने होइन भनेर।
ल तपाईँ चाहिँ कराएरै बस्नु, म चाहिँ पानी लिन गएँ। कहिले बुद्धि आउने।
कमला, के भयो तिमीलाई? के सम्झिरहेको?
यो हुने कपी मलाई उहाँको फेरि याद आउँछ। खालि उहाँको यादले मात्र सताइरहेको।
प्यार त आइहाल्छ नि कमला। बिहे गरेको मान्छे, त्यस्तो सिन्दुर लगाएको मान्छे, तिमीलाई माया गरेको मान्छे, तर उनलाई बिस्तारै बिस्तारै भुल्नुपर्छ।
बिस्तारै बिस्तारै खुल्न नसक्ने भएको छु कपिल म। बरु म आफै गएर उहाँलाई खोजेर आउँ जस्तो भइसक्यो।
तिमी पनि अचम्मको कुरा नगर न कमला। तिमी छोरी मान्छे हो, त्यत्रो ठुलोमा कहाँ जान्छौ त भन त?
भगवान्ले जता जता लान्छ उतै उतै जान्छु म। आखिरमा यो समाजले हेर्ने दृष्टिकोण कहिले पनि कहाँ राम्रो छ।
तिमी पनि अचम्मको कुरा नगर न कमला। तिमी एउटा छोरी मान्छे हो, त्यत्रै ठुलोमा कहाँ जान्छौ भन त?
भगवान्ले जता जता लान्छ उतै उतै जान्छु म। आखिरमा उहाँ नहुँदाखेरि यो समाजले हेर्ने दृष्टिकोण हाम्रो त छैन नि कपिल।
कसले कसरी भन्छ भनेर डराउनु भएन नि कमला। भन्नेले भन्नै गर्छ नि, आफूले हार खान त भएन।
हार खानु भएन भनेर के गर्नु कपिल? कतिको सहन सकिन्छ त? अत्याचार त सहन गाह्रो पर्दो रहेछ।
गाह्रो त हुन्छ नि कमला, एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, तिन दिन गाह्रो हुन्छ। तिमीले हार नखाऊ कमला, साथ दिने म छु नि।
त्यही साथ सपोर्ट दिने भनेको तिमी पो छौ नि कपिल। तिमीले छौ र पो मेरो बाँच्ने आधार भएको त।
यदि बाँच्नको लागि मेरो साथ चाहिएको छ भने कमला, मन खोलेर भन्दा हुन्छ, म तिमीलाई साथ दिन तयार छु।
साथीलाई दिनुपर्ने साथ त दिएकै छौ नि कपिल। योभन्दा अलग के साथ दिन खोज्यौ र? मैले त बुझिनँ नि।
गलत नसोच न कमला मलाई। तिम्रो श्रीमान फर्केर आएन भने, तिमीलाई बिहे गर्न मन लाग्यो भने म सम्झिदेऊ।
के भनेको कपिल तिमीले यस्तो? तिमी त मेरो मिल्ने साथी हौ, तिमीसँग पनि यस्तो सोच्न सक्छु होला मैले?
मसँग बिहे गर, मसँग सोच भन्न खोजे होइन कमला। तिमीले कुनै केटासँग बिहे गर्न मन लाग्यो भने मलाई भेट्न भन्न खोजेँ।
भन्न त भन्यौ तिमीले, तर यो जन्ममा म उहाँदेखि बाहेक अरू कोहीसँग सोच्न पनि सक्दिनँ कपिल।
हेर कमला, अब तिमीलाई उसले छोडेर गयो, छोडेर जानलाई सम्झेर फाइदा पनि छैन नि।
माया विवाह बन्धन भनेको फाइदाको लागि हुँदैन नि कपिल। जोसँग बन्धन बाँधिएको हुन्छ उहीसँग जीवन लेखिएको हुन्छ।
कमला, तिमीलाई कुरो सुन्दा पनि तिम्रो छोरीले सधैँ साथ दिन्छ, किन छोड्नु भने? कतै तिम्रो बिहे गर्दाखेरि तिम्रो बुवाले दाइजो नदिएर छोडेर पो गयो क्या?
तिमी जेसुकै भन कपिल, मेरो श्रीमान एक दिन न एक दिन फर्केर अवश्य आउनुहुन्छ। म त्यो कुरामा ढुक्क छु अनि उहाँले मलाई साथ दिनुहुन्छ।
अरू कुरो त सोच्नु पर्दैन कमला, तर तिमीले गाउँलेको मान्छे कसरी भन्न पर्छ? पछि बिहे गरेपछि कमला तिम्रो सन्तान होला, साथमा श्रीमान होला, त्यसपछि त गाउँलेको मुख त बन्द भइहाल्छ नि।
के अर्को बिहे गरेर चाहिँ बाउलेको मुख खुल्न सकिन्छ भनेर के ग्यारेन्टी छ र? 5 वर्षसम्म नजन्मिएको मबाट सन्तान अर्को बिहे गरिसकेपछि जन्मिन्छ भनेर के गरी ग्यारेन्टी हुन्छ कपिल?
त्यो त तिम्रो पहिलेकै श्रीमानसँग सन्तान नहुन सक्छ। खै तिमीले किन बुझेको?
कुरा मैले नबुझेको होइन कपिल, यो समाजले नबुझेको हो। बच्चा जन्मिनुमा श्रीमतीको मात्र हात हुन्छ भन्ने छैन नि, श्रीमानको पनि त गल्ती हुन सक्छ। यो समाजले जहिले नि मलाई मात्र दोष किन दिन्छ कपिल? मैले त बुझ्नै सकेको छुइनँ।
तिमीले मात्र होइन कमला, समाजलाई कसैले पनि सम्झाउन सक्दैन। जे गरे जसो गरे पनि छोरी मान्छेलाई नै दोष दिन्छ यो समाजले।
समाजको बानी भनेर मात्र भएन नि कपिल, हाम्रो समाज हो, हामीले सुधार गर्न सक्नुपर्छ।
हामीले सुधार्न सक्दैन कमला, जे छ त्यस्तै हेर्ने हो हामीले। कमला, मैले भनेको कुरालाई एकदमै गर्छु। म आज कसै मलाई भेट्नुपर्ने छ, तिमी आफ्नो ख्याल राख है। ल अहिले म।
बाहिर बाहिर टिक्क पार्ने, भित्रभित्र कपटी दिमागको रहेछ यसको। मैले बुझेँ नि।
काका के गर्दै भन्नुभएको?
अब के गरेर भन्नु त यहाँ भन्नु, अब के गरेर भन्नु? म नाचिरहेको थिएँ, देखिनस् तैँले?
काका पनि त्यसै जिस्किनुहुन्छ, कहाँ नाचिरहनु भएको छ, त्यसै बसिरहनु भएको छ।
देखाएर छस् त म त्यसै बसिरहेको भनेर। किन सोधिरहेको त तैँले?
काका पनि आफ्नो काकालाई के गरेर बसिरह भनेर सोध्न पनि नपाउनु, अनि घरमा एक्लै कमला छिनिन् कि क्या हो?
कमला घरमा भए त देखिहाल्थेँ नि, नभएर त नदेखाउँ। अब धारातिर पानी लिन गएको छे, अनि तँलाई कमला चाहिँ किन चाहियो?
मलाई कमला चाहिएको होइन काका, कहाँ छिन् भनेर पो सोधेको त। अनि जैसे फर्किनु भयो त?
अब फर्केको भए त देखिहाल्थेँ नि, नफर्केको भएर पो देखिनस् होइन?
हो काका हो, फर्केर आएको भए देखिन्थ्यो। साँच्ची काका कमला चाहिँ छाड्नै नमिल्ने थियो।
छाड्न नमिल्ने थियो नि, छाडेर गएको, छाडेर गएपछि अब कसलाई दोष दिउँ त?
दोष लगाउनु भन्दा पनि काका कमलालाई कसरी राम्रो हुन्छ भनेर हामीले सोच्नुपर्छ।
ठिक भनिस् केटा तैँले। साँच्चै तैँले कमलाको राम्रो हुने बारेमा के सोचेको छस् ल भन् त?
अब मैले के सोच्नु काका, कमलालाई गाउँलेले नाना थरी भन्नुभन्दा पनि कमलाको अर्को बिहे गरिदिउँ, गाउँलेको मुख पनि बन्द हुन्छ मेरो विचारमा।
अब भन्न त मैले पनि त्यसै भने हो नि, तर कमलाले अर्को बिहे गर्न अब मानेन। अनि नमानेपछि जबरजस्ती बिहे गरिदिने कुरो पनि आएन नि त बाबु।
नमाने पनि एकपल्ट फकाएर हेर्नु न काका, मानिन् भने भइहाल्यो नि।
अब पहिला पनि मैले सम्झाएको, बुवा म अर्को बिहे गर्दिनँ भनेर धुन्ना रोइन्। अब रुँदा रुँदै अर्को बिहे गर्ने कुरो पनि आएन नि त, होइन?
अब सन्तानकै चित्त दुखाएर के बिहा गर्नु? साँच्ची जान्दै ज्वाइँ कहाँ गएर छन्?
यहाँ गएर छन् भन्ने मलाई थाहा भएको भए सर गएर ठ्याप्प समातेर बोकेर छोरीको अगाडि ल्याएर राखिदिन्थेँ।
अब मर्नुभन्दा मर्नु जति चिन्ता लिएर केही हुँदैन काका, सबै ठिक हुन्छ।
अब हुन्छ भन्ने बस्ने त हो नि, जे गर्छन् ओ अब भगवान्ले गर्छन्।
हुन्छ काका, अब केही सक हामीले गर्नु पर्यो भने हामी गर्छौँ काका। अहिले म गएको काका।
अब तैँले सहयोग गर्छस् कि खुट्टा तान्छस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। होइन, यो कमला त्यतिखेर पानी लिन गएकी यतिखेरसम्म आउँदिन त है। त्यहाँ गएपछि के गरेर गएपछि है यो? के गर्नु, यसले राख्नु पऱ्यो, पानी पर्छ।
कमला, पानी थप्नु आएको? हजुर त गाडी
हो नि भाउजू, पानी थाप्न आएको। कहाँदेखि काकी पानी थाप्ने हो?
होइन, हिँड्नु पर्दैन, धारामा आएको बिस्तारै खपाउला, यसो गफसफ गरौँ।
मसँग गफ गरेर बस्नुभयो भने फेरि दाइले मलाई पनि गाली गर्नुहुन्छ, हजुरलाई पनि गाली गर्नुहुन्छ। बरु भाउजू छिटै पानी थापेर गइहाल्नुहोस्।
अब कमला, कौशल दाईको कामै के छ र, कराउने बस्ने त हो नि। तर कमला, तिमीले एउटा कुरा चाहिँ दाइले जे भने पनि तिम्रो चित्त नदुखाऊ। तिमीले जे परे पनि यो भाउजू सधैँ छ नि, सधैँ चित्त नदुखाऊ।
के भन्नु नि भाउजू मैले तपाईँलाई, म छु भन्ने त यो गाउँमा धेरै छन्, तर लागेको घाउमाथि मलम गर्ने कोही छैन।
कमला, तिमीले यसरी रोएर आफूलाई किन यसरी कमजोर बनायौ? तिमीले आफ्नो मनलाई बलियो बनाऊ।
आजसम्म आफ्नो मनलाई बलियो बनाएर बसेको थिएँ भाउजू, तर आफ्नै माइती गाउँमा त बाजी होस् भन्दा कसलाई राम्रो लाग्छ र भाउजू?
कमला, दाइले त्यति भन्नुभयो भनेर तिम्रो चित्त नदुखाऊ। दाइको बुद्धि छैन, बिस्तारै दाइले बुझेपछि तिमीलाई गाली गर्न छोडिहाल्नुहुन्छ नि।
कसरी चित्त बुझाउनु भाउजू, मनमा कति चोट परेको छ मलाई मात्रै थाहा छ भाउजू।
मलाई थाहा छ कमला, तिम्रो मनमा कति चोट परेको छ, म बुझ्छु।
के बच्चा नजन्माउनुमा मेरो मात्रै दोष हो र भाउजू? यहाँ सबैले मैमाथि मात्र किन अत्याचार गर्छन् भाउजू?
मैले बुझेको छु कमला, सन्तान नहुनुमा तिम्रो मात्र दोष होइन भनेर। दाइले पनि बिस्तारै बुझ्नुहुन्छ, त्यहीमाथि गाउँलेहरूले पनि बिस्तारै बुझ्नुहुन्छ नि, चित्त नदुखाउन।
दाइले बुझे नि नबुझे नि मलाई केही नभन्दै भइहाल्यो नि। बाटोमा गए बाटोमै भन्नुहुन्छ, घरमा गए घरमै आएर भन्नुहुन्छ। आखिरमा मेरो सन्तान नभएर दाइलाई के चाहिँ फरक परेको छ र?
कमला, तिम्रो सन्तान नभएर दाइलाई केही फरक परेको होइन। तिम्रो श्रीमानजी भागेर गएको भएर दाइले त्यही तिमीलाई दोष दिनुभएको होला कि।
मेरो श्रीमानले मलाई छोडेर जानुभयो, भागेर जानुभयो, त्यसमा दाइलाई के को आपत्ति? बिना चुकी मलाई किन नाना थरी भन्दै हुनुहुन्छ भाउजू?
तिमी चिन्ता नलिऊ कमला, म दाइलाई सम्झाइहाल्छु। बिना तिमी आफूलाई कमजोर नबनाउनु।
हुन्छ भाउजू, दाइलाई राम्रोसँग सम्झाउनुहोस् है।
ओहो कौशल दाई, के हो साह्रै पिर परेको छ, कुरकुर हात लाएर बस्नु भएको छ, के भयो तपाईँलाई भन्नु त मलाई,
मेरो जस्तो ठुलो पिर कसैले पनि परेको छैन भाइ।
के भयो भन्नु न?
हेर भाइ, तिमीलाई थाहा छ नि म सन्तानको बाउ बन्न पाएको छैन, तर यो सब कसको कारणले थाहा छ? त्यही कमलाको कारणले हो।
कमलालाई किन दोष लाउनुहुन्छ? तपाईँको सन्तान नजन्मिनुमा कमलालाई के को दोष?
के को दोष? मेरो सन्तान नहुनुमा कमलाकै दोष हो।
मलाई त अचम्म लाग्यो, तपाईँको सन्तान नजन्मिनुमा कमलाको दोष रे, होइन कसरी?
त्यसको कोख बाँझो, त्यो बाँझो कोखले छोएपछि सन्तान कहाँबाट हुन्छ त आफै भन् त भाइ।
21औं शताब्दीमा आएर पनि 12 थरी कुरा नगर्नुहोस् है कौशल दाई, त्यत्तिकै कमलालाई दोष नलगाउनुहोस् भन्दैछु नि मैले फेरि।
अब मैले दोष कमलालाई लागेको होइन, मान्नु नमान्नु तेरो कुरा हो। मैले सत्य राम्रो कुरा भन्दाखेरि तँलाई विश्वास लाग्दैन भने तेरो कुरा हो त्यो।
हेर्नुहोस् है दाई, हामी आफूमा सक्षम हुनुपर्छ, त्यत्तिकै अरूलाई दोष लाउनु पाइँदैन।
म पुरै सक्षम छु भाइ, म सन्तानको बाउ नहुनुमा कमलाकै हात हो।
कमलाको कारणले सन्तान नभएको रे, होइन है दाई? कस्तो कुरा गर्नुभएको तपाईँले? के कमलाले सन्तान जन्माइदिने हो? जन्माउनु त तपाईँको श्रीमतीले हो।
जन्माउनुमा त मेरै श्रीमतीले जन्माउने हो, तर पनि
के को तर? आफ्नी श्रीमतीलाई पनि धामी झाँक्री डाक्टरकोमा लगेर देखाउने नि, किन सन्तान भएन भनेर थाहा भइहाल्छ। अरूको श्रीमतीले त्यसै दोष नलगाउनुहोस्।
ठिक भनिस् भाइ, तैँले मेरो आँखा खोलिदिस्।
हेर्नुहोस् दाई, अबदेखि अर्कोको श्रीमतीलाई यसरी प्याच्चै दोष चाहिँ नलगाउनुहोस् भन्ने छु नि मैले फेरि। ल दाई म लागेँ।
यो गाउँमा साँच्ची धामी झाँक्री चाहिँ कहाँ छ होला है?
होइन हो काका, के सोच्दै बसेको? श्रीमती आउन ढिला भई भनेर सोच्दै बसेको?
मलाई के फरक पर्छ र, बुढी चाँडै आओस् कि ढिलो आओस्, ऊ आफ्नो सुरले आउँछ, मलाई के फरक पर्दैन बाबु।
उसो भए बुढी ढिला आए भनेर फरक नपर्नेले कमलालाई भेटेपछि किन गाली गरेको?
मेरो बुढी ढिला आयो भनेर मलाई केही फरक पर्दैन, तर कमलासँग भेटेर फरक पर्दैन मैले भनेको छैन।
त्यही कमलालाई भेटेर फरक पर्ने भएकोले त म तपाईँलाई भन्न आएको।
के भन्छस्? के कुरा हो भन्, जिब्रो चपाएर कुरा नगर है।
अनि के हुनु, कमलालाई घरमा आउँदा गाली गर्ने, उता बाटोमा हजुरको बुढीले भेट्दा अँगालो हाल्ने, अनि त्यही भन्न आएको। अनि भन्नु परेन त?
भन्नुपर्छ, तर साँचो सत्य कुरा भन्नुपर्छ। बाबु, के साँच्ची मेरो बुढीले कमलालाई अँगालै मारेर बसेको हो त?
काकालाई पनि म झुटो कुरा बोल्छु त? यही आँखाले देखेको अँगालो हालेको।
पोख बाजीको सङ्गत नगर भन्दा मेरो बुढीले मान्न। पहिला मेरो बुढीलाई घरमा आउन देऊ, त्यसलाई सम्झाउँछु, त्यसपछि गएर कमलालाई कसरी सम्झाउनु पर्छ मैले जानेको छु।
आफ्नै स्वास्नीलाई राति सम्झाइनै हुन्छ, पहिला त्यो कमला सम्झाउनु पर्छ।
ठिक भनिस् बाबु तैँले। म पहिला कमलालाई गएर सम्झाउँछु, त्यसपछि खसीको मासु किनेर ल्याउँछु अनि मजाले बसेर रमाइलो गर्नुपर्छ, बुझिस्? तैँले यस्तो कुरा गरिस् नि, म एकदम खुसी छु। कतै नजाने, म आइहाल्छु।
ए बुढो, बुढा कता हिँड्नु भएको? भोलि जानुभयो त के भएछ? होइन कमल, काकालाई के भयो? नबोली जानुभयो।
के गर्नु काकी, कमलासँग भेटेको भनिदिएको थिएँ, रिसाएर जानुभयो।
तेरो त कहिल्यै बुद्धि आएन। कमलासँग बस्या थाहा पाए भने रिस गर्छन् भन्ने थाहा पाउँदा पाउँदै किन कुरा लगाएको त?
तपाईँ पनि कमलासँग बसेको रिस गर्नुहुन्छ त, किन बसेको त?
होइन, आफ्ना गाउँका छोरी बेटीहरूसँग बसेर गफ नगरे कोसँग गर्ने त? तेरो बुद्धि छैन?
तपाईँको बुढा छोरीबेटीसँग बसेको किन रिस गर्ने त?
कस्तो केटो रहेछ बुढौटे, कहिल्यै सुख नदिने भयो यी बुढाले पनि।
मेरो बुवालाई त्यत्रो भनेको, झन् घर छोडेर कहीँ नजानु भनेर। मेरो बुवाको त कामै छैन, खालि बरालेर हिँड्ने मात्र काम रहेछ।
अब तिमीहरू बाउ छोरीको कामै के छ र? बरालिने, गाउँभरिको मान्छेलाई बरालिन लाउने।
कौशल दाई, आज भोलि तपाईँले नचाहिँदो कुरा मात्र गर्न थाल्नु भएको छ। हामीले कसलाई बराले? हेपेर मात्र भन्नुहुन्छ।
कसलाई बराल्यो रे? मेरै स्वास्नीलाई। मैले तिमीलाई कतिचोटि भनिसकेँ कमला, मेरो स्वास्नीको सङ्गत उठ्दो छोडिदेऊ भनेर।
मैले कहाँ तपाईँको स्वास्नीलाई भेटेको छु र? मेरो अरू केही काम छैन तपाईँको स्वास्नीलाई भेट्दै हिँड्नलाई?
अब आफ्नो घरमा बसेको भए पो थाहा हुन्थ्यो, सासु ससुराको अधीनमा बस्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, थाहा हुन्थ्यो। यहाँ बाउको टाउकोमा टेकेर बाउको आँगनमा चाहिँ मडारिन पाछ, अनि के थाहा होस्?
म जोसँग बसे पनि दाई तपाईँलाई के को मतलब? कसैले पालिदिनु परेको छ र मलाई? खानु नपिनु किन रिस गर्नुहुन्छ मलाई?
जबसम्म मेरो स्वास्नीसँग तिमी गइरहन्छौ, भेटिरहन्छौ, तबसम्म म रिस गर्छु। मेरो स्वास्नीलाई नभेट भनेको, तर त आज झन् तिमी मेरो स्वास्नीसँग अँगालै मारेर बस्यौ रे।
कौशल दाई, के भन्नुभएको तपाईँले? पानी लिन जानुभएको रहेछ, एकछिन गफ गरेको मात्र हो। यस्तो नचाहिँदो गफ कसले दियो तपाईँलाई?
अब कसले देख्नु नि, बाटोमा जसले पनि देख्न सक्छ नि। फेरि पानी भरेर पठायो होइन? तिमीलाई थाहा छ नि तिमीले थापेको पानी म खान्न भनेर।
दाई, मैले के बिराइदिएको छु र तपाईँको? मेरो हातले छोकोसम्म पानी खान्न भन्नुहुन्छ। म त तपाईँको छोरी जस्तै होइन र।
खबरदार, त्यो मुखले म तपाईँको छोरी जस्तो नभन। तिम्रै कारणले गर्दाखेरि मैले स्वास्नी छोड्नु पर्ला जस्तो भइसक्यो। अब
दाइ, मेरो कारणले गर्दा भाउजूलाई केही पनि नभन्नुहोस्, बिन्ती गर्दछु दाइ। बरु म आजबाट भाउजूलाई भेट्दिनँ।
के भेट्दिनँ भन्छौ? मैले अस्ति तिमीलाई त्यत्रो सम्झाएको होइन? यदि मेरो स्वास्नीलाई भेट्छौ भने एउटा सल्लाह दिन्छु, प्लिज एउटा सन्तान जन्माएर देखाइदेऊ।
सन्तान जन्माउनको लागि मेरो मात्र कुरा होइन नि दाइ, श्रीमान पनि त साथमा हुनु पर्यो नि।
श्रीमान तिम्रो साथमा 5-5 वर्षसम्म थियो, तर किन सन्तान जन्माइन? तर एउटा कुरा याद राख, तिमी मेरो श्रीमतीलाई भेट्न छोडिदेऊ, किनभने मेरो श्रीमतीले अब सन्तान जन्माउँदैछ।
हुँदैछ रे दाइ?
हो, हाम्रो सन्तान हुँदैछ, तर एउटा कुरा याद राख, तिमीले छोएर मेरो स्वास्नीको सन्तान खेर गयो भने नि तिमीलाई कसैले बाँकी राख्दैन।
होइन है कमला, के भयो तँलाई? आफ्नै थाप्लामा आफ्नै हातले ठोक्दैछस् त है।
नहानेर के गर्नु बुवा, जिन्दगीमा भगवान्ले मात्र मलाई रहेछ ठगेको।
अब भगवान्लाई दोष दिएर हुँदैन नि कमला छोरी, अब आफ्नो भाग्य जस्तो छ त्यस्तै सहनुपर्छ। साँच्चै कमला, हुन चाहिँ तिमीलाई के भयो भन त?
के भयो भन्नु नि बुवा, कौशल दाईको श्रीमतीले बच्चा जन्माउन लाग्नु भएको छ रे, मैले छोयो भने खेर जान्छ रे।
कौशल दाईको श्रीमतीले बच्चा जन्माउँदै छिन् रे? होइन, तिमीले छोयो भने खेर जान्छ रे। होइन है कमला, यस्तो कुरा तिमीलाई कसले भनौ?
आज धारामा भाउजू पानी लिन जानुभएको थियो, मैले भेटेको कुरा कसले पोल लगाएछ आएर कौशल दाईले घरमै आएर गाली गरेर जानुभयो।
ए, अझै पनि त्यसले मेरो छोरीलाई कराउन छोडेन नि त। त्यसले त साह्रै पो। अब चाहिँ यसलाई म ठिक पार्छु यसलाई।
बुवा नजानुहोस् तपाईँ कौशल दाईकोमा, फेरि भाउजूको कोखमा भएको बच्चा खेर गयो भने हामीलाई आरोप लगाउनुहुन्छ।
त्यसले आरोप लगाएर केही फरक पर्दैन। अझै पनि त्यसले मेरो छोरीलाई के भन्छ भने त्यसलाई ठिक पार्नै पर्छ मैले।
बुवा बरु म बिन्ती गर्दछु, हजुर नजानुहोस्, बरु जाउँ भित्र।
त्यसलाई गएर एकचोटि सम्झाउँछु क्या म।
हुँदैन के बुवा, हुँदैन, जाउँ।